ए डिभिजन लिग चैत 30 बाट। लामो समयको अन्तरालपछि अखिल नेपाल फुटबल सङ्घ एन्फा र नेपाल फुटबल खेलाडी सङ्घबीच सहमति भएपछि शहीद स्मारक ए डिभिजन लिगको उद्घाटन खेल चैत 30 गते हुने पक्का भएको छ। दुवै पक्षबीच भएको वार्तापछि खेलाडीहरूको तलब, पुरस्कार तथा लिग सञ्चालन सम्बन्धी विषयमा सहमति बनेको बताएको छ। एन्फा प्रवक्ता सुरेश शाहका अनुसार उद्घाटन खेलपछि लिग नियमित तालिका अनुसार वैशाख 20 देखि सुरु हुनेछ। यसअघि खेलाडी सङ्घले तलब र पुरस्कारको माग राख्दै एन्फा कार्यालयमा तालाबन्दी समेत गरेका थिए। लामो छलफल र समझदारीपछि अहिले विवाद समाधान भएको र लिग सुरु गर्ने तयारी भएको जनाएको छ। तर प्रश्न अझै पनि उस्तै छ, यदि लिग फेरि पनि समयमा सुरु भएन भने के हुन्छ? सबैभन्दा ठुलो असर खेलाडीहरूमा पर्नेछ। धेरै खेलाडीहरू महिनौसम्म प्रतियोगिता नहुँदा बेरोजगार अवस्थामा बस्न बाध्य हुनेछन्। नियमित खेल नहुँदा उनीहरूको फिटनेस, प्रदर्शन र करियर नै जोखिममा पर्छ। दोस्रो ठुलो असर क्लबहरूमा देखिन्छ। क्लबहरूले लगानी गरेर टोली बनाउँछन्, तर लिग स्थगित हुँदा आर्थिक भार बढ्छ। प्रायोजकहरू पनि फुटबलप्रति निराश हुन सक्छन्, जसले नेपाली फुटबलको समग्र विकासमा नकारात्मक प्रभाव पार्छ। तेस्रो, समर्थकहरू र फुटबल प्रेमीहरू निराशा हुन्छन्। देशको सबैभन्दा ठुलो घरेलु प्रतियोगिता बारम्बार ढिलाइ हुँदा फुटबलप्रतिको विश्वास कमजोर हुन्छ। त्यसैले अब एन्फा र सम्बन्धित सबै पक्षले गरेको सहमति व्यवहारमा पनि देखिनु जरुरी छ। यदि फेरि पनि लिग समयमै सञ्चालन हुन सकेन भने त्यो नेपाली फुटबल व्यवस्थापनको गम्भीर असफलता मात्र होइन, खेलाडी र समर्थकहरूप्रति ठुलो अन्याय हुनेछ।